नेपाल सरकारले नोभल कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न चैत्र 10 गतेदेखि लामो दूरीमा चल्ने सवारी साधनको सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। त्यसैको असर स्वरूप चितवन जिल्लामा सोमबार बिहानदेखि नै लामो दूरीका सवारी साधन कम चलेका छन्। यद्यपि हलुका सवारी साधनहरू भने निर्बाध रूपमा चलेको पाइएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाए अनुसार लामो दूरीमा चल्ने यात्रुवाहक बसहरूलाई रोक लगाइए पनि जिल्लाभित्र चल्ने मिनी तथा माइक्रो बसमा भने रोक लगाइएको छैन। त्यसकारण राजमार्ग क्षेत्रमा ठूला सवारी साधन नचले पनि हलुका सवारीको चाप भने उस्तै नै पाइएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक दयाकृष्ण भट्ट।
अन्य जिल्लाहरू चल्ने सवारीलाई चाहिँ कडाइ गरेका छौँ। जिल्लाभित्र चल्ने चाहिँ अब धेरै नै अटोहरू, अटो विशेष गरी अब अन्य सवारी साधन कम चलेको कारणले अटो अनि म्याजिकहरू पनि कमै छन् चाहिँ। जिल्लाभित्र चाहिँ त्यो चाहिँ अलिक बढी मुभमेन्ट भएको पाइएको छ। यातायात व्यवसायीहरू पनि अब चालकहरू पनि स्वस्फूर्त रूपमा आफ्नो सुरक्षाको लागि आफै जिम्मेदार हुनुपर्छ भन्ने खालको बुझाइ चाहिँ बढ्दै गएको देखिन्छ। त्यसै कारणले स्वस्फूर्त रूपमा आफै पनि नचलाउने हिसाबले चाहिँ मान्छेहरू घर घरमै बस्ने, अनावश्यक रूपमा बाहिर चाहिँ ननिस्किने, सडकमा भिड नगर्ने हिसाबको त्यो सचेतना पनि अलिकति बढ्दै गएको हो कि भन्ने हामीलाई महसुस भएको छ।
ट्राफिक प्रहरी कार्यालयका अनुसार हाललाई मालवाहक गाडीको सञ्चालनमा भने रोकटोक लगाइएको छैन। पेट्रोलियम पदार्थ बोक्ने ग्यास बुलेट तथा ट्याङ्कर, दुध बोक्ने गाडी लगायतका सवारी साधन पनि निर्बाध रूपमा चल्ने ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। अवस्थाको जटिलता हेरेर मालवाहक गाडीलाई रोक्ने वा नरोक्ने भन्ने निर्णय गरिने प्रहरी निरीक्षक भट्टले बताउनुभयो। चितवन जिल्ला ट्राफिक प्रहरीले जिल्लाबाट बाहिरिने र जिल्ला प्रवेश गर्ने सवारी साधनमाथि पनि निगरानी बढाएको छ। फेरि प्रहरी निरीक्षक दयाकृष्ण भट्ट।
चितवन जिल्लाको नाकाहरूलाई पनि अलिकति चेक जाँच चाहिँ कडाइ गर्ने हिसाबले अहिले लोथरमा र हाम्रो पुलचोकमा दुई ठाउँमा चाहिँ जिल्ला प्रहरी कार्यालयबाट जनपद प्रहरी, त्यसै गरी ट्राफिक प्रहरी र सशस्त्र प्रहरी समेतको सहभागितामा चाहिँ त्यहाँ अहिले शङ्कास्पद मान्छेहरूको चेक जाँच चाहिँ अहिले भइरहेको अवस्था छ। कुनै त्यस्ता खालका सवारी साधनमा बाह्य मुलुकका नागरिकहरू आउँछन् भने उनीहरूको कुन प्रयोजनका लागि आइरहेछन्, कहाँसम्म जाने हो र कति सङ्ख्यामा छन् र कस्तो अवस्थामा छन्, त्यो समेतलाई मध्यनजर गरेर चेकिङलाई चाहिँ अलिकति कडाइ गरेका छौँ।
कोरोना भाइरसको संक्रमणको त्रास बढेपछि ट्राफिक प्रहरीहरू पनि सचेत बनेका छन्। भाइरस सर्न सक्ने खतरा रहेको भन्दै ट्राफिक प्रहरी कार्यालयले सामान्य खालका चेक जाँच बन्द गरेको जनाएको छ। काममा खटिएका सम्पूर्ण ट्राफिक प्रहरीहरूलाई मास्क र सेनिटाइजरको प्रयोग गर्न भनिएको छ।
ड्युटीमा दैनिक रूपमा खटिने ट्राफिक प्रहरीहरूलाई चाहिँ अनिवार्य रूपमा मास्कको प्रयोग गर्न भनेका छौँ। खल्तीमा सम्भव भएसम्म सानो खालको सेनिटाइजरहरू बोक्न भनेर भनेका छौँ। अनि त्यसै गरी चेक जाँच गर्दाखेरि सवारी चालक यात्रुहरूसँग पनि अलिकति कम्तीमा 3 फिटको डिस्टेन्स चाहिँ मेन्टेन गरेर मात्रै चेक जाँच गर्न भनेका छौँ र अत्यावश्यक अवस्था बाहेक अहिले अन्य हिसाबले हामीले चेकिङहरू पनि स्थगन गरेका छौँ।
आफ्नो क्वारेन्टाइन आफैले गर्ने गरौँ। अति आवश्यक अवस्थामा बाहेक अरू बेला घरबाट बाहिर ननिक्लौँ। घरबाट बाहिर निक्लनै परेमा नाक र मुख छोप्ने गरी मास्कको प्रयोग गरौँ। त्यस्तै भाइरस सम्बन्धी जानकारी लिनु परेमा आधिकारिक व्यक्ति वा संस्थासँग मात्रै लिने गरौँ। हल्ला वा अफवाहको पछाडि नलागौँ।